कोइली बासली।
फुली गया बाङ्गुरौँ डाली मैना कोइली बासली।
काछै मैना मेरी बाजा भेट होली मुसुका साली।
काछै मैना मेरी बाजा भेट होली मुसुका हाँसली।
3 वर्ष बिति गया डाले मैना कोइली बासली।
3 वर्ष।
नमस्कार, रेडियो हिमालय.com सुनेर बसिरहनुभएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय.com नेपाली भाषा, साहित्य, सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी 24 घण्टा तपाईँहरूको सेवामा छौँ। रेडियो हिमालय.com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, आज एउटा विशेष कार्यक्रम हामी प्रसारण गर्दैछौँ। दक्षिण कोरियाबाट लाल साउद हामीसँग जोडिँदै हुनुहुन्छ। लाल साउदको घर बैतडी हो, शिवनाथ गाउँपालिकामा पर्छ उहाँको घर र सदरमुकामबाट लगभग 10 घन्टा जति हिँडियो भने उहाँको गाउँ पुगिन्छ। अचेल त गाडीले 4-5 घन्टामा पनि पुर्याउँछ, तर पहिला हिँडेर जाँदा चाहिँ 10 घन्टा लाग्थ्यो। उहाँले बिए बिएडसम्मको अध्ययन गर्नुभएको छ र 12 वर्षसम्म शिक्षण पेसामा संलग्न भएको, मास्टर भएर पढाएको उहाँसँग अनुभव पनि छ र उहाँ कोरिया जानुभएको पनि यतिखेर 9 वर्ष भइसकेको छ। सुदूरपश्चिम समाजको निवर्तमान अध्यक्ष हुनुहुन्छ र वर्तमान सल्लाहकार पनि हुनुहुन्छ र उहाँले 2058 सालमा पहिलो एल्बम निकाल्नु भएको थियो र 19 वर्ष भयो। आजभन्दा, भोलिभन्दा, पर्सिभन्दा, गाउँला भन्दा, रेकर्ड गराउँला भन्दा भन्दै 19 वर्ष बितेछ। उहाँका कुनै पनि गीतहरू प्रकाशमा आउन सकेका छैनन्। तैपनि उहाँले गीतहरू लेखेर चाहिँ राख्नु भएको छ। कुनै दिन पैसा कमाउला र रेकर्ड गराउँला, कुनै दिन अलि जिन्दगीमा भने जस्तो होला र रेकर्ड गराउँला, कुनै दिन अलि सुख पाइएला र रेकर्ड गराउँला, यसो भन्दा भन्दै उहाँका गीतहरू त्यसै थन्किएका छन्। र मैले कार्यक्रमको सार्वजनिकीकरण गर्दाखेरि पनि लेखेको थिएँ, सपना र परिस्थितिले छोपेको एउटा धमिलो सम्झना भनेर। आज लाल साउदका केही पुराना र धमिला सम्झनाहरू पनि गर्नेछौँ अनि प्रवासमा बस्दाका दुःख सुखहरू पनि छन् अनि उहाँ एउटा सामाजिक अभियन्ता भएको हुनाले सामाजिक जिम्मेवारीका कुराहरू पनि हामी आज गर्नेछौँ। मनको कुरा, भावनाका कुरा त हाम्रो कार्यक्रममा छँदैछन्। यतिखेर लाल साउद दक्षिण कोरियाबाट हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्ते,
हजुर नमस्ते मुजीजी।
आराम हुनुहुन्छ?
ठिक छु, एकदम आरामै छु।
अहिले दक्षिण कोरियाको कुन ठाउँबाट बोलिरहनु भएको छ? कति बज्यो अहिले त्यहाँ?
अहिले बेलुकीको 9:43 बज्यो। म चाहिँ यो बुसान साइड, अलि सोलबाट अलिक टाढा पर्छ, खजेदो भन्ने ठाउँमा छु।
त्यहाँ चाहिँ कति जति नेपाली श्रमिकहरू तपाईँहरू हुनुहुन्छ? खास गरी कस्तो खालका कामहरू त्यहाँ गरिन्छ? अलिकति हाम्रो अरू देशमा बस्ने श्रोताहरूको जानकारीका लागि पनि सुनाइदिनुहोस् न।
यो एरियामा खासै धेरै नेपाली छैनन्। पानी जहाज दुईटा कम्पनी छन्। म अहिले यहाँ आएको नयाँ नै हो, म पनि 6-7 महिना जति भयो यो ठाउँमा आएको। पहिला सोल नजिकै काम गर्थेँ, त्यताबाट यहाँ आएपछि यहाँ पानी जहाज कम्पनी मैले भने सामसुङ र अर्को डेउ कम्पनी भन्ने दुईटा छन्। र हामी बाहिरतिर हुनाले यो एरियामा त हामी 3 जना मात्रै नेपाली साथीहरू छौँ, तर सामसुङ र त्यो डेउ दुइटै कम्पनीमा यस्तै डेउमा 250-300 जना नेपाली साथीहरू छन् भन्ने मैले सुनेको छु। कतिपयसँग भेटघाट पनि हुन्छ र त्यस्तै सामसुङमा पनि केही साथीभाइहरू हुनुहुन्छ, तर प्राय काम भइरहने हुनाले त्यति भेटघाट चाहिँ हुँदैन हाम्रो अलि लोकेसनका कारण।
भर्खर भर्खर जानुभएको छ र अब पछि अलि अब समय परिस्थिति मिल्दै गर्दा साथीभाइहरूसँग भेट पनि होला। तर मलाई अर्को एउटा कुरा यहाँसँग जान्न मन लाग्यो, कोरोनाको कहर चाहिँ अहिले पछिल्लो पटक दक्षिण कोरियामा कस्तो छ? अब कहीँ कहीँ चाहिँ अलि बढेको रे भन्ने पनि सुनियो, कसैले फेरि लौ घट्दैछ अरे भन्ने पनि सुनाउँछन्, खास के छ?
हजुर, यो कोरियामा अब कोरोना सुरुवाती दिनमा चीनको वुहानबाट आइसकेपछि कोरिया दोस्रो देश हो, यहाँ पनि बिरामीहरू सङ्क्रमितहरू भेटिएका थिए। तर अहिले बिचमा कन्ट्रोल थियो, अलि केही दिन यता फेरि बढेको भन्ने समाचारहरू आएका छन्। र अरू तथ्याङ्कमा जाँदाखेरि आज एकजनाको डेथ भएको भनेर मैले देखेको थिएँ। यो सँगै 273 जना नागरिकले ज्यान गुमाएको खबर छ। करिब 11,541 जना सङ्क्रमितहरू भएको, तिनमध्येमा म्याक्सिमम अब रिकभर र कति 823 जना आइसोलेसनमा छन् भन्ने अपडेट छ यो सर अहिले।
यो बीचमा नेपालीहरू सङ्क्रमित चाहिँ हुनुभयो कि भएन, तपाईँहरूको जानकारी त्यस्तो केही छ?
यो त्यस्तो समाचार आएको छैन। हामी नेपालीहरू लक्की नै मान्नुपर्छ। अरू देशमा नेपाली दाजुभाइहरूले ज्यान गुमाइरहँदा कोरियामा त्यस्तो दुःखद खबर चाहिँ सुनिएको छैन, कोही सङ्क्रमित भेटिएको भन्ने खबर हामीले पाएका छैनौँ।
तपाईँ त नेपालमा हुँदाखेरि मास्टरी पेसामा हुनुहुन्थ्यो, धेरै विद्यार्थीहरू पढाउनु भयो, 12 वर्षसम्म शिक्षण पेसालाई एकाएक छोडेर विदेश हानिनु भएछ नि है, खास कुन मोडले तपाईँलाई त्यहाँ पुर्यायो?
हजुर, अब त्यहाँ अलि सङ्घर्ष पारिवारिक अवस्थाले गर्दा भयो भनौँ। पारिवारिक अवस्था अलिकति व्यवस्थित भएको थिए भए म सायद आउँथेन, तर अब डेराको जिन्दगी काट्नुपर्ने, सधैँ अब एउटा नुन तेल लकडीसँग जुझिरहनु पर्दाखेरि खासै उपलब्धि नहुने ठानेपछि त्यति बेला एउटा कोरिया चाहिँ आकर्षक, अब 2007तिर यो इपिएस सम्झौता भइसकेपछि सबैले कोरिया राम्रो छ भन्ने किसिमको हल्ला चल्यो र हेरौँ त एकचोटि भनेर मैले पनि प्रयास गरेपछि अब नाम निस्किएपछि फेरि यो अवसरलाई भनौँ उपयोग गरिएको हो र ठिकै भएको छ।
अब तपाईँले एउटा दृष्टान्त बताउनु भयो कि अब अलिकति परिवारलाई व्यवस्थित गरौँ, डेराको जिन्दगीबाट एउटा घरको जिन्दगीमा सरौँ, यदि त्यस्तो भएको भए म कोरिया जाँदैन थिएँ भनेर भन्नुभयो। तर तपाईँ त पहिलो फेजमा कोरिया बसिसकेपछि त्यो सबै प्राप्त भएर पनि दोस्रो पालि फेरि कोरिया जानुभयो नि त, फेरि दोस्रो खोजी चाहिँ के थियो?
हजुर, अब यसो हुन्छ, यो के हुन्छ भन्ने जसरी मान्छेका आवश्यकताहरू असीमित छन्, तिनलाई अब पूर्ति गर्नका लागि हामीसँग सीमित स्रोत साधन हुन्छ। अब कोरिया 4 वर्ष 10 महिना सुरुमा बसिसकेपछि पहिलोचोटि आउँदा त म अब पहिलो कार्यकाल सकिएपछि केही अब 60देखि 80-85 लाख जति मसँग होला, म फर्किँदैन भनेर सोचेको थिएँ। तर त्यो समय जाँदाखेरि हामीले अब केही अनुभवहरू पनि छन्। त्यो बेला 2015मा नेपालमा महाभूकम्प गइसकेपछि हामीले सामाजिक क्षेत्रमा पर्याप्त कामहरू पनि गऱ्यौँ। यहाँ फेरि अब जुन ठाउँ कर्मभूमि भयो त्यहीँ रमाइलो लाग्दो रहेछ, ल अब एकचोटि फेरि दुःख गर्नुपर्छ, यस्तो अवसर आउँदैन भनेर मैले फेरि नेपालमा केही गर्न त सकिन्थ्यो होला, तर अब त्यहाँको राजनीति पनि अलि तरलै, खासै अझै पनि हामीले गरी खाने भन्ने किसिमको त्यस्तो वातावरण बनिसकेको छैन जस्तो लाग्छ समाचारहरू देख्दा सबैतिर। त्यसो भएको हुनाले फेरि यो वैदेशिक रोजगारीलाई नै निरन्तरता दिने निष्कर्षमा पुगेको थिएँ र यो अब लगभग सकिने चरणमा छ, 9 वर्ष पुरा भयो।
अब तपाईँहरू त खास गरी दक्षिण कोरियामा काम गर्ने, इजरायलमा काम गर्ने धेरै नेपालीहरू त त्यहाँ सिप सिक्नुहुन्छ, त्यहाँको खेती प्रणाली, त्यहाँको चाहिँ प्रविधिका कुराहरू धेरै सिक्नुहुन्छ। तर नेपाल फर्किएपछि नेपालमै केही गरौँ भन्ने सोचसहित आउँदाखेरि पनि त्यो खालको वातावरण यहाँ नपाउँदाखेरि तपाईँहरू पुनः विदेशी भूमिमा जान पर्ने कुराले हामीलाई अत्यन्त दुःख लागेको छ। तर आशा गरौँ अब स्थिर खालको सरकार, स्थिर खालको राजनीतिक प्रणाली र गतिशील खालको विकास निर्माणका कामहरू र त्यो खालको साथ शासन व्यवस्था भयो भने चाहिँ तपाईँहरू जस्ता विकसित देशमा केही सिकेका मान्छेहरू चाहिँ नेपालै बस्ने वातावरण बनिदिए हुन्थ्यो। हामी सबैको आश यही नै छ।
श्रोता महानुभावहरू, हामी यति बेला रेडियो हिमालय.कमबाट बोलिरहेका छौँ र आजको कार्यक्रममा दक्षिण कोरियाबाट लाल साउद हुनुहुन्छ। उहाँ चाहिँ कलाकार पनि हो। 2058 सालमै एउटा गीती एल्बम उहाँले निकाल्नु भएको थियो र त्यसपछि कहिले मास्टरी जागिर, कहिले दुःख सुख, कहिले विदेशको भूमि, धेरै कुराले गर्दा उहाँका सपनाहरू, रहरहरू बाँकी नै छन् र केही गीतहरू प्रकाशनको तयारीमा पनि छन्। मैले यो कुरा पनि यहाँलाई सम्झाएँ। अब तपाईँ कोरियाबाट अब चाँडै नै नेपाल फर्किन्छु भन्नुभयो हुँदैछ। विदेशलाई त एक किसिमको एउटा उमेर, एक किसिमको एउटा जोबन, धेरै चिजहरू दिनुभयो। अब कोरियाले चाहिँ यहाँलाई के दियो? मात्र पैसा दियो कि अरू के के कुरा सिकायो?
कोरियाले त सर अब धेरै कुराहरू सिकेका छौँ हामीले। एउटा अनुशासन, मभन्दा ठुलो समाज र देश हुन्छ भन्ने कुरा यहीँबाट सिकेका छौँ, जो नेपालमा लागु हुँदैन। नेपालमा देश अथवा समाज भन्दा आफू ठुलो भन्ने किसिमको चरित्र देखिन्छ, यहाँ चाहिँ त्यो छैन। अनुशासन पनि हो, सोसल सेक्युरिटी र अर्डरको क्षेत्रमा कोरिया धेरै अगाडि छ। नियम कानुन यहाँ पूर्व राष्ट्रपति, बहालवाला राष्ट्रपति अहिले हुनुहुन्न, तर अघिल्लो पटक भनौँ उहाँ चाहिँ भ्रष्टाचारकै आरोपमा जेल जीवन बिताइरहनु भएको छ अहिले। यस्तो स्ट्रिक्ट कानुन भएको देश र हाम्रो देशमा पनि यस्तो खालको एउटा कानुनी राज्य कठोर रूपमा जो लागू होस् तलदेखि माथिसम्म भन्ने हामीले सोच्छौँ। अर्को अब मेहनतको कुरा पनि छ। यहाँ धेरै दुःख गर्ने मान्छेहरू छन्। यिनीहरूले त्यसरी जब कोरियनहरू 1950देखि 53मा उत्तर र दक्षिणको बिचमा ठुलो युद्ध भयो, त्यति बेला भुकमरी थियो भन्ने सुनिन्छ। र अहिले 70-75 वर्ष बित्न नबित्दै कोरिया विश्वको धेरै एउटा विकसित देशहरूको सूचीमा अगाडि आएको छ। अब हामीले पनि यसरी मेहनत गर्यो भने हाम्रो देश पनि अगाडि बढ्न सक्छ भन्ने किसिमको, र अब समृद्धिका लागि मेहनत चाहिँ गर्नै पर्छ। हामीले आफू टाइम सेड्युल पनि अपडेट रहने, यहाँ चाहिँ फिक्स हुन्छ केही कुरा पनि। अब जथाभावी भन्नु, आफ्नो दैनिक सेड्युल पनि, काम गर्ने बेला काम, आराम गर्ने बेला आराम, मनोरञ्जनको बेला मनोरञ्जन, अनि बिदाको बेला बिदाको सदुपयोग, सबै कुराहरू धेरै अनुभवहरू हासिल हुँदैछ कोरियाबाट।
कोरिया किन बन्यो भन्ने कुरा यहाँले केही उदाहरणहरू प्रस्तुत गर्नुभयो र नेपाल किन बनेन जस्तो लाग्यो। यहाँले कोरिया किन बन्यो भन्दै गर्दा नेपाल किन बनेन भन्ने कुरा पनि त दाँज्नुभयो होला नि। नेपाल चाहिँ किन बनेन?
त्यहाँ मेरो विचारमा अब एउटा त देश विकास गर्नका लागि दृढ इच्छा शक्ति भएको लिडरसिप पनि लामो समयदेखि आउन सकेको छैन सत्तामा। र दोस्रो अब जो पहिल्यैदेखि 200 वर्षदेखि अब कहिले राजतन्त्रको शासन व्यवस्था हुँदा पनि अब 104 वर्ष जति राणा शासनको अन्धकार, त्यहीको परिणाम त अहिले हाम्रो यो लिम्पियाधुरा कालापानी अब त्यसरी अतिक्रमणका कुराहरू आइरहेछन् भनौँ। विगतमा शासन व्यवस्था राम्रो थिएन, हाम्रा शासकहरू एउटा विदेश आफ्नो देशमा केही गर्न नचाहने। अब हामी पब्लिक जनता पनि कस्तो भने अब अशिक्षा, अब बेरोजगारी, विभिन्न अभावले गर्दाखेरि त्यो सम्भव भएन जस्तो लाग्छ। र अब चाँडै केही न केही होला, किनकि अब चाहिँ कस्तो हुँदैछ भने जागरुक भइसकेको छ समाज। हिजोका दिनमा जसरी अब 30 वर्ष एउटा शासन व्यवस्था गयो, त्यति बेला पनि केही विकास निर्माण त भयो, तर जो हुनुपर्थ्यो त्यो भएको छैन। हामीले पनि देखिरहेको हुन्छौँ। अब नेपालको त व्यवस्थित विकास समस्या जस्तो लाग्छ।
मैले यहाँलाई एउटा जिज्ञासा राखेँ कि तपाईँले आजभन्दा 19 वर्ष अगाडि एउटा एल्बम प्रकाशनमा ल्याउनु भएको रहेछ, त्यसपछि त्यति तपाईँका गीतहरू सुन्न पाइएन, के भयो? त्यो मेसो मिलेन अथवा त्यो प्रति गीत सङ्गीतप्रति नै अलि मन मर्यो, के भएर तपाईँका गीतहरू पछि रेकर्डिङ हुन सकेनन् भन्ने मेरो जिज्ञासा थियो।
2058 सालमा मैले सुदूरपश्चिम क्षेत्रमा गाइने लोकपेउडा गीतको एल्बम जनभुले है मायाजाल भनेर रेकर्ड गराएको थिएँ। त्यति बेला देश निकै अब यो द्वन्द्वको बाटोमा थियो, त्यो भएको हुनाले अडियो चक्काहरू खासै बिक्री नभएपछि अलि बिस्तारै गरौँला अब अहिले भनेर 1-2 वर्ष पेन्डिङ गरौँ भनेर गीत लेखिराखे पनि मैले त्यता कन्टिन्युटी दिन सकेन। पछि अब छुट्या छुट्टै भयो त्यस्तो।
पछि परदेशतिर पनि लागियो, अब विभिन्न सपनाहरू बुन्न थालियो। पहिला घर बनाऊ अनि त्यसपछि अरू केही गरौँ, अरू केही गरौँ, अरू केही गरौँ। सायद मान्छेले आफ्ना आवश्यकताहरू पुरा गर्दा गर्दै आफ्ना केही मनभित्रका भित्री इच्छाहरूलाई मार्दै जाँदो रहेछ र 19 वर्षसम्म लाल साउदले गीत रेकर्ड गराउन सक्नु भएन। तर उहाँको मनभित्र ती पुराना सम्झनाहरू, धमिलो सम्झनाहरू भने छन्। तपाईँले फेसबुकमा एउटा फोटो राख्नु भएको रहेछ नि, पहिला ढाका टोपी लगाएर पलेटी कसेर दुई भाइको बिचमा बसेर गीत गाउँदै गरेको, त्यो फोटो चाहिँ यहाँको कहाँको कार्यक्रमको हो?
त्यो म कोरिया आउनु अघि श्री महाकाली बाल विद्यालय मजगाउँमा शिक्षक थिएँ। त्यति बेला हामीले वार्षिकोत्सवमा लोकदोहोरी भनेर गरेका थियौँ, स्थानीय कलाकारहरू मिलेर, त्यसमा गएको फोटो त्यहाँ हो।
ए, त्यसपछि चाहिँ तपाईँका त्यस्ता फोटोहरू देख्न पाइएन। अहिले त त्यस्तो ख्याउटे हुनुहुन्न, एकदम राम्रो मोटो घाटो एकदम सुखी पनि देखिनु भएको छ। तर त्यो फोटोको निकै माया लाग्छ होला होइन?
अब अतीतको त याद आउँछ नै जसलाई पनि। अब त्यति बेला एकसरो लुगा लगाइन्थ्यो, अलि अभावै थियो सबैतिर। अहिले चाहिँ त्यस्तो छैन, जे होस् सन्तुष्ट छु म।
श्रोताहरू, हामी पुराना कुराहरूको सम्झना गर्छौँ, पुराना कुराहरूलाई सम्झिन्छौँ। कहिलेकाहीँ जिन्दगीको घडी उल्टो दिशामा घुमाउन पाए पनि हुन्थ्यो जस्तो लाग्छ। अहिलेको सुख सुविधा सम्पन्नताले पनि कहिलेकाहीँ मन खुसी हुँदैन। सबै चिज भएर पनि केही नभए जस्तो, सबै भएर पनि कोही नभएको जस्तो, सबै पाएर पनि केही नपाएको जस्तो जीवन हामी कहिलेकाहीँ जिउन पुग्छौँ। सायद एउटा गीत छ नि, पातलाई कोपिलाको रहर, कोपिलालाई फुलको, फुललाई मालाको रहर, मालालाई मायाको। वास्तवमा अन्तिममा गएर रहर चाहिँ मायाको नै हुँदो रहेछ। हामी लाल साउदसँग दोहोरो बातचितमा छौँ। अहिले तपाईँसँग त्यो पहिलो एल्बममा गीत गाउने बहिनीहरू कता हुनुहुन्छ, याद छ को को हुनुहुन्थ्यो?
उहाँहरू अहिले सायद घरजम बसेर बसिसक्यो होला नि सर, अब त्यति अपडेट छैन म। एकजना लक्ष्मी गजुरेल बहिनी हुनुहुन्थ्यो, अब धेरै भयो कि त्यो। अब हाम्रो समाजमा त्यसरी चेली बहिनीहरू अब लामो समयसम्म क्यारियरमै उ गरेको कमै छ, भनौँ निरन्तरता दिएको। त्यसो भएको हुनाले ती बहिनी र एकजना कैलालीको बहिनी हुनुहुन्थ्यो, उहाँ दुवैजना सायद घर गृहस्थीतिर हुनुहोला, अहिले मेरो छैन त्यो उहाँहरूको।
अब तपाईँले मलाई अनौपचारिक जानकारी गराए अनुसार नयाँ केही गीत गर्दैछु सर भन्नुभएको थियो। हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न, तपाईँको कस्तो गीत कहिले आउँदैछ, कसरी प्रकाशनमा ल्याउँदै हुनुहुन्छ?
हजुर, यो रेडियो सुनिरहनुहुने, मेरो आवाज सुनिरहनुहुने सबै श्रोतालाई मेरो नमस्कार छ। म कोरियाबाट लाल साउद र कोरिया प्रवासमै रहेर एउटा गीत मैले गरेको छु। त्यो गीतमा लय शब्द मात्रै मेरो छ, भोकल चाहिँ शीर्ष लोक गायक कुलेन्द्र विक र लोक गायिका शान्तिश्री परियार बहिनीले आवाज दिनुभएको छ उहाँहरूले, र यसलाई म आफ्नै आवाजमा पनि यहाँहरूको सामु प्रस्तुत गर्न चाहन्छु।
हुन्छ, सुरु गरिदिनुहोस्।
छोडी आए त्यो प्यारो गाउँ बेसी, धन कमाउन भएको छु परदेशी, सल्लाघारी माझमा मेरो प्यारो गाउँ छ। कोरियाको कम्पनीमा काम गरे नि सानो, तिम्रै झल्को आउँछ। त्यो प्यारो गाउँ बेसी, धन कमाउन भएको छु परदेशी, सल्लाघारी माझमा मेरो प्यारो गाउँ छ। कोरियाको कम्पनीमा काम गरे नि सानो, तिम्रै झल्को आउँछ। बुढी आमा छिन् तिम्रै भरमा, सानी छोरी ख्याल राख्नु घरैमा, सल्लाघारी माझमा मेरो प्यारो गाउँ छ, कोरियाको कम्पनीमा काम गर्ने सानो तिम्रै झल्को आउँछ। यसरी घर परिवारबाट टाढा हुँदा आफ्नो गाउँघरको अनि जहान बालबच्चाको आमाको जो कसैलाई पनि सम्झना हुँदो रहेछ। र यिनै परिवेशमा लाखौँ नेपाली दाजुभाइहरू हामी विदेशमा छौँ, कोही कतार, दुबई, मलेसिया, जापान, कोरियामा पनि झन्डै 50,000को सङ्ख्यामा नेपालीहरू दाजुभाइहरू दिदीबहिनीहरू यहाँ विभिन्न हिसाबले आएका छौँ। र उहाँहरू सबैको एउटा सम्झनामा भनौँ, प्रत्येकले आफ्ना घर परिवारलाई जो हामी मिस गरिरहेका हुन्छौँ त्यही सेरोफेरोमा त्यही सन्दर्भमा यो गीत मैले लेखेको छु। केही समयपछि युट्युबमा अपलोड हुन्छ होला। अहिले कोरोनाका कारण छायाङ्कन भिडियो गर्न नपाएर रोकिएको छ।
श्रोता महानुभावहरू, हामी यतिखेर सामाजिक अभियन्ता कलाकार लाल साउदसँग दोहोरो बातचितमा छौँ। उहाँ दक्षिण कोरियाबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ र उहाँको अब तुरुन्तै आउन लागेको एउटा गीत यहाँहरूलाई उहाँले आफ्नै आवाजमा प्रस्तुत गर्नुभयो, तर रेकर्डमा भने यो गीतमा कुलेन्द्र विश्वकर्मा र शान्तिश्री परियारले आफ्नो स्वर दिनुहुनेछ। मलाई 58 सालतिरै फर्किन मन लाग्यो। तपाईँ त सुदूरपश्चिमको मान्छे, बैतडीको मान्छे, त्यताको भाका नै बेग्लै हुन्छ, त्यताको शब्द नै बेग्लै हुन्छ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सुदूरपश्चिमको एउटा गीतको टुक्का पनि मलाई एउटा किताब जस्तो लाग्छ। महेश साउजीले गाउनुभएको एउटा गीत छ र त्यसमा भनिएको छ, बाटो छैन बतासको, घर छैन आँसुको, परानी उडेर गया भाउ छैन मासुको। अब यो गीतको अर्थ लाउँदै जानियो भने एउटा किताब बन्छ। यस्तो ठाउँमा हुर्किनुभएका लाल साउद तर यो गण्डकी क्षेत्रतिरको गीतमा किन आकर्षित हुनुभयो? त्यसले बजार बढी पाउने भएर हो अथवा सुदूरपश्चिमको गीत मात्रै कति गाउने कति सुन्ने भनेर नयाँ यसो टेस्ट खोज्नु भएको? मैले यो जिज्ञासा राखेँ तपाईँलाई।
त्यस्तो होइन, देउडा संस्कृति पनि लोक संस्कृति नै हो। अनि यो गण्डकी क्षेत्रको तपाईँले जो भन्नुभयो त्यो पनि लोक संस्कृति क्षेत्रकै पाटो हो, खालि शब्द मात्रै फरक हुन्छ। जसरी लौ ठिक छ, देउडामै छलफल गरौँ। देउडा संस्कृतिको बारेमा भन्नुपर्दाखेरि हामी सबै गोलाकार रूपमा खुला चौरमा जम्मा भएर त्यसमा लाइट बाजा चाहिँदैन, कुममा कुम मिलाएर खुट्टाको चालमा पैतालाको चार मिलाउँदै दुई समूह भएर त्यहाँ खेलिएको हुन्छ, सवाल जवाफ हुन्छ। जसरी हामी अहिलेका चर्चित गीत सालको पातको टपरी लोकगीत अथवा लालुमै भनौँ, त्यहीँबाट पनि त्यो गीत देउडामा गाउन सकिन्छ, किनकि लामो अन्तरा भएका गीतहरू देउडामा हुन्छन्। जसरी भएको एउटा जाले रुमाल भन्ने छ भने त्यसलाई देउडामा गाउन सकिन्छ लामो अन्तरा भएको हुनाले। जसरी त्यसलाई म तपाईँलाई गाएर सुनाउँछु। ए भएको एउटा जाले रुमाल हिरा होटलैमा, ए फुल भरेको छैन भैर किडी मोटरैमा। यो लामो अन्तरा भएका गीतहरू हुन्छ। त्यसो भएको हुनाले अलिकति त्यो लागेको हो, लोकगीतकै पाटो हो देउडा लोक संस्कृति अथवा दोहोरी, अब अरू अरू भनौँ रोदी घरतिर गाइने रोइला गीतहरू थुप्रै त्यस्तो ती गीतहरू सबै यो लोक संस्कृतिभित्र पर्छन्। र तपाईँले जो अगाडि महेशजीले गाउनुभएको गीत भन्नुभयो त्यो गीत मलाई पनि मनपर्छ। त्यसमा सुरुको गीत के छ भने, हे चेरीका रोपना खेत धान बाली झुली गई जु, धान बाली झुली गई, मेरो होरो हाल्या बेला भावनी भुली गई जु, भावनी भुली गई।
श्रोता महानुभावहरू, यति बेला हामी लाल साउदसँग दोहोरो बातचितमा छौँ। लालजी, अब तपाईँले 2058 सालमा रेकर्ड गर्नुभएको गीत अलिकति सुन्न सकिन्छ, याद छ तपाईँलाई?
हजुर, त्यो गीत चाहिँ यसै अब परदेशी ने दाजुभाइहरूको सम्झनामा लेखेको थिएँ मैले। त्यो अलि यो दुईटा अलिअलि याद छ।
त्यो चाहिँ दोहोरी टाइपको थियो। दोहोरी भन्नाले देउडामा पनि दोहोरी जस्तै हुन्थ्यो कि श्रीमान र श्रीमतीले गाउने हुनाले त्यस्तो पारिवारिक टाइपको गीत थियो। गढी बन सल्लेडीमा ओ मेरी पिरती झाल, फुलपुर चौर लाल जन भुले है माया जाल, बसिरै फुल के भाडी ओ मेरी पिरती झाल।
श्रोता महानुभावहरू, हामी यति बेला रेडियो हिमालय .com बोलिरहेका छौँ। म बुद्धि विश्वकर्मा छु। रेडियो हिमालय .com Nepali भाषा, साहित्य, सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी प्रवासमा बस्ने नेपालीहरूसँग छलफल गर्छौँ, सुख दुःख साट्छौँ, भावनाको कुरा गर्छौँ। जसले भावनामा देश बोकेर नेपालभन्दा बाहिर बसिरहनु भएको छ उहाँहरूभित्रको देश बुझ्छौँ, त्यो कुन अवस्थामा छ भनेर खोज्छौँ र दोस्रो पुस्ताले त्यो देश पाउँछ कि पाउँदैन होला भनेर पनि चर्चा गर्छौँ। आजको कार्यक्रममा भने दक्षिण कोरियामा बसेर श्रम गरिरहनुभएका एकजना सामाजिक अभियन्ता तथा कलाकार पनि हुनुहुन्छ लाल साउदसँग हामी दोहोरो बातचितमा छौँ। यो थोरै इन्टरनेटमा आएको समस्याका कारणले गर्दाखेरि बीचबीचमा अलिकति समस्या भइराखेको छ, तर केही छैन, हाम्रो मन चाहिँ टुटेको छैन। इन्टरनेट त एकैछिनमा जोडिन्छ, तर मन टुट्यो भने चाहिँ जोड्न गाह्रो हुन्छ। यतिखेर लालजी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, म पुनः स्वागत गर्छु। लालजी, हामीलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
मैले यहाँसँग जिज्ञासा राखेँ, पछिल्लो समय अब यो दक्षिण कोरियामा नेपाली श्रमिकहरूको अवस्था कस्तो छ, त्यहाँ सङ्घ संस्थाहरूले के कसो कामहरू गरिरहेका छन्, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
रूपमा जिज्ञासाहरूले यहाँ पनि अब नेपाली समुदायका धेरै साथीभाइहरू हुनुहुन्छ। अब 45,000 भन्दा बढी नेपाली कोरियामा कार्यरत छन् भन्ने तथ्याङ्क छ। र यसमा धेरै दुःखका साथ म भन्छु, यही 10 दिनभित्र पनि 3 जना नेपाली सपनाहरू चुडिएका छन्। यहाँ हिजो मात्रै पनि एउटा दुःखद खबर आएको छ। हाम्रो रुकुमका भाइ एकजनाले त्यसरी सुतेकै अवस्थामा हृदयघातका कारण ज्यान गयो। अस्ति मई 28 तिर राति पोखराको एकजना बहिनी यहीँ 10 वर्षदेखि यतै हुनुहुन्थ्यो, उहाँको पनि ज्यान गयो। यसरी यस्ता घटनाहरूले गर्दा अहिले चाहिँ कोरियामा रहेका नेपाली समुदाय हामी शोकमग्न अवस्थामा छौँ, किनकि यो प्रत्येकका एउटा सपना हुन्छ, आफ्नो घर परिवार बुढा आमा बुवा सबैलाई हेरौँला, केही न केही गरौँला भनेर आएपछि यसरी विदेशमै अस्ताउँदा त कसको मन नरोला र हामी आफ्नो परिवारको सदस्य गुमाए समान यसरी दुःखको अनुभूति गरिरहेका हुन्छौँ। र यी थुप्रै सङ्घ संस्थाहरू छन् र हामी सुदूरपश्चिमेली दाजुभाइहरूको पनि सुदूरपश्चिम समाज जो 2005 सेप्टेम्बर 19 तारिकमा श्रद्धेय दाई चक्र बलायत अनि त्यस्तै साम्राज्य विक्रम पाण्डे, दीपक रावल, एलबी विष्ट लगायतका अगुवा दाईहरूले स्थापना गर्नुभएको समाज अहिले क्रियाशील छ। धेरै लगभग 7-8 दर्जन जति सङ्घ संस्थाहरू सामाजिक क्षेत्रमा क्रियाशील छन् र नेपालीलाई केही भइपरि आउने समस्या समाधान गर्नका निम्ति होस् अथवा भनौँ बिदाका बखत नेपाली कला संस्कृतिका क्षेत्रमा चर्चित कलाकारहरूलाई बोलाएर मनोरञ्जनात्मक कार्यक्रमहरू गर्नेदेखि लिएर अन्य विविध किसिमका सामाजिक क्रियाकलापहरूमा यहाँ विदेशमा पनि देश चिनाउने अभियान जसरी गौतम बुद्ध लगायत शान्तिका दूतका बारे सम्बन्धी भयो, धेरै अरू अरू अभियानहरू यहाँ भइरहेका हुन्छन्। खुसी लाग्छ, हामी पनि कति बेला त्यस्तो रमाइलो गर्न पाइरहेका हुन्छौँ भेटघाटसहित भनौँ यस्ता अवसरहरूमा।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। आजको कार्यक्रममा मैले सोध्न बिर्सिएका र यहाँलाई भन्नै मन लागेका केही विषयहरू छन् भने अन्तिममा राखिदिनुहोस्।
हामी प्रवासमा जे जति पनि दाजुभाइहरू दुःख गरिरहेका छौँ, हामीले एक न एक दिन नेपालमा फर्केर केही गर्नु छ र ढिलो चाँडो सबैले अब आफ्नो देश समृद्ध बनाउनका लागि एउटा उज्यालो सपना लिएर फर्किने प्रयास गरौँ।
म मेरो सम्पूर्ण श्रोता लगायत भनौँ यो रेडियो सुनेर बस्नुहुने र संसारभर विभिन्न सिलसिलामा रहनुहुने बुद्धिजीवी नेपाली दाजुभाइहरूलाई अब देश बनाउनुपर्छ। हामीले गरेनौँ भनेपछि फेरि हाम्रो आउने जेनेरेसनले, आउने पुस्ताले पनि फेरि यस्तै विदेशतिर नै झोला झन्डा बोकेर जानुपर्ने अवस्था हुनसक्छ। त्यसैले अबको 15-20 वर्षभित्र एउटा आशा लाग्दो किरण चाहिँ युवा वर्गले जगाउनै पर्छ भन्ने सन्देश म दिन चाहन्छु।
लालजी समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, तपाईँप्रति हामी आभारी छौँ।
यति। धन्यवाद, धन्यवाद। मैले पनि आफ्ना अब केही अनुभवहरू व्यक्त गर्न पाउँदा खुसी छु। समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। यतिखेर दक्षिण कोरियाबाट बैतडीका लाल साउद आफ्ना आवाजहरू हामीसँग मिसाउँदै हुनुहुन्थ्यो। उहाँ कलाकार पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। कोरिया बस्न लाग्नुभएको 9 वर्ष भयो र अब चाँडै नै नेपाल फर्कने तयारीमा पनि हुनुहुन्छ। एउटा समाज बुझेको मान्छे, एउटा संस्कृति बुझेको मान्छे, एउटा कला बुझेको मान्छेसँग बोल्नुको मजा नै बेग्लै हुन्छ। तर इन्टरनेट थोरै समस्या भएको कारणले गर्दाखेरि त्यति धित मर्ने गरी आज वार्तालाप गर्न भने पाइएन, बीचबीचमा टुटेको छ। हामी कुनै दिन अलि मजाले उहाँसँग बात मारौँला। आज समय दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा उहाँको अब आउन लागेको गीतको चाहिँ सफलताको हामी कामना पनि व्यक्त गर्दछौँ र सम्भवतः गीत आउने बित्तिकै हामी रेडियोबाट पनि प्रसारण गर्नेछौँ र आगामी दिनमा पनि हाम्रो बातचित जारी रहनेछ। लौ त, आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रम सुनिसकेपछि कुनै प्रतिक्रिया छन् भने हामीलाई इमेल लेख्नुहोला। त्यसको लागि हामीलाई इमेल लेख्ने ठेगाना रहेको छ radiohimalaya14@gmail.com। अब यसपछि पनि radiohimalaya.comबाट निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू प्रसारण हुने नै छन्। अहिलेलाई भने म बुद्धि विश्वकर्मा यहाँहरूसँग बिदा भएँ। हवस् त, नमस्ते।